हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू झरीपछिको इन्द्रेणी र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, सरिता गिरी, दिपाश्री निरौला, देशभक्त खनाल, अर्जुन घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र झरीपछिको इन्द्रेणी र उता निर शाह, मदन किशोर श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र परान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। परान फिल्म पारिवारिक जनरमा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ भने उता झरीपछिको इन्द्रेणी पनि पारिवारिक र साथै देशमा भइरहेको भ्रष्टाचारको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पनि अहिलेसम्म जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने झरीपछिको इन्द्रेणीको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर लगभग त 15 देखि 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता परान फिल्मले भने हिजो लगभग त 2 दर्जन जति हलहरूमा गौरवमय 51 दिन मनाएको छ र यो फिल्मले 51 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 17 करोड 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो कलेक्सन सँगसँगै यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै फोर्थ हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। यो फिल्मले जारीको 17 करोड 47 लाख र साथै छक्का पन्जा 4को 17 करोड 53 लाखको लाइफ टाइम कलेक्सनलाई बिट गरेर फोर्थ हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ। योभन्दा माथि अब 12 गाउँ छ जुन फिल्मले 19 करोडभन्दा पनि माथि कमाएको छ। कबड्डी 4 छ जुन फिल्मले लगभग त 23 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ भने नम्बर 1मा पूर्णबहादुरको सारङ्गी छ जुन फिल्मले लगभग त 47 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। जुन कलेक्सनहरूलाई अब परान फिल्मले तोड्ने देखिरहेको छैन र परान फिल्मको यात्रा अब फोर्थ हाइएस्ट ग्रसिङमै रोकिने देखिरहेको छ। र आजबाट परान फिल्मले 52 दिन बक्स अफिसमा पार गर्दैछ भने झरीपछिको इन्द्रेणीले 3 दिन पार गर्दैछ। यी दुईवटा फिल्महरूको आजको सोचको बारेमा चर्चा गर्ने भने झरीपछिको इन्द्रेणीले आज तेस्रो दिन नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा 53वटा सोच पाएको छ भने त परान फिल्मले 18वटा सोचहरू पाएको छ। र यी सोचहरूमा दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी झरीपछिको इन्द्रेणीको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज तेस्रो दिन कस्तो भइरहेको छ। सोजहरू हेर्ने हो भने ठिक छ, त्यही छ, जस कम भएको जस्तो चाहिँ फिल भएको छैन। सुरुको दिनको जति छ त्यति नै छ, सो चाहिँ कम भएको छैन। अब हेरौँ कस्तो बुकिङ भइरहेको छ सोजहरूमा। हामी बिहानीको सोजहरू चेक गर्छौँ। 12 बजेको सो जनज्योतिमा खाली छ। आइएनआई लोडसेमा पनि 12 बजेको सो छ, खाली छ। भक्तपुरमा 8 बजेको सो छ बिहान, यहाँ राम्रो छ। यहाँ भक्तपुरमा 25-30% अकुपेन्सी छ बिहानको। सिटी स्क्वायरमा 8 बजेको सो छ, खाली छ। सरी 11 बजेको रहेछ। इलाइटमा 12 बजेको सो छ, खाली छ, एउटा मात्रै बुकिङ छ। वर्ड अफ माउथ राम्रै आइरहेछ, ठिकै राम्रै रेस्पोन्स आइरहेछ। अहिलेसम्म जति पनि पब्लिकले हेर्नु भएको छ, त्यति धेरै पब्लिकले त हेर्नु भएको छैन, तर पनि जतिले पनि हेर्नु भएको छ राम्रो रेस्पोन्स आइरहेछ। चल्नुपर्ने हो फिल्म जहाँसम्म मलाई लाग्छ। दिल्लीबाट केही हुनसक्छ। शुभकामनामा 12 बजेको सो खाली छ। बिग मुभिजमा 11:45को सो छ, यहाँ ठिक छ, 20-25% अकुपेन्सी छ। सिके सिनेमाजमा खाली छ। कृतिपुरमा पनि 12:30को सोको कमी भयो यो फिल्मलाई। विशेष गरी हिजो अस्तिको दिन सोको कमी भएको कारणले गर्दाखेरि यो फिल्मले जति पनि कमाइ गर्न सक्थ्यो त्यतिको कमाइ गर्न सकेन, किनकि सो नभएको कारणले गर्दाखेरि। उता हलिउडको फिल्म अवतार र धुरन्धरले नेपाली बक्स अफिसमा कब्जा गरिरहेको छ। बक्स अफिस मात्र होइन, हल पनि कब्जा गरेको अवस्था भएको कारणले गर्दाखेरि नेपाली फिल्महरूलाई निकै गाह्रोको अवस्था देखिएको छ। खाली छ सोजहरू। बुटवलमा फाटाफुट्टा 3-4वटा देखिएको छ। त्यतिखेरसम्म बुकिङ हुनसक्छ। प्रायः जसो 11 बजे 12 बजेको सोहरू छ। अहिले मैले चेक गर्दाखेरि 7:30 पनि भएको छैन। बुकिङ हुनसक्छ, नहुने भन्ने कुरा होइन। अहिले खाली छ भन्दैमा त्यतिखेर पनि खाली जान्छ भन्ने कुरा होइन। दुई चारवटा भइरहेछ यहाँ, किनकि अहिले मैले चेक गर्दा त भर्खर 7:30 त हुँदैछ नि त, त्यही भएर हो। यहाँ पनि 8-10% छ। त्यतिखेरसम्म अझै 3-4 घन्टा छ, त्यतिखेरसम्म बढ्न सक्छ। डोर सेल हुनसक्छ, अनलाइन हुनसक्छ होइन। यहाँ 10:45को सो छ, खाली छ। वान सिनेमाजमा यहाँ पनि छ, 10, 15, 20, 15%को अकुपेन्सी छ, बढ्न सक्छ। सिटी स्क्वायरमा 10 बजेको सो खाली छ। फ्रेन्च सिनेमाज बुटवलमा 10:15को सो 2-3वटा बुकिङ भइरहेछ है। ठिकै छ, अब यतिको सुरुवात छ। अब हेरौँ दिउँसो पाएको सोमा इभिनिङमा एक दुईवटा सोहरू छ, तिनीहरूमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 52औँ दिन है यो फिल्मको लागि, आज 52औँ दिन हो, देख्न सक्नुहुन्छ अझै पनि छ, केही हलहरूमा चलिरहेछ अझै पनि, लगभग 2 दर्जन जति हलहरूमा अझै पनि छ यो फिल्म। 3 बजेको सो खाली छ आइएनआईमा, एक दुई तिनवटा बुकिङ भइरहेको छ। यो फिल्मको निम्ति अब जति पनि कमाउनु छ सबै फाइदै फाइदा हो यो फिल्मलाई, केही फरक छैन, किनकि कमाउनु कमाइसकेको छ। यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै फोर्थ हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ र जहाँसम्म मलाई लाग्छ 2082 को पहिलो हाइएस्ट ग्रसिङ पनि यही नै हो। अहिलेसम्मको त छ नै छ, तर लास्ट चैतसम्म आउँदा पनि यही नै हो, किनकि यहाँसम्मको कमाइ अब आउने फिल्मले मलाई गर्छ जस्तो लाग्दैन। खाली नै छ। भक्तपुरमा 11 बजेको सो छ बिहानको, दुई तिनवटा बुकिङ भइरहेछ। लोडसेमा हेर्ने हो भने पनि खाली छ। जनज्योतिमा 3 बजेको सो छ, खाली छ। एनबी सेन्टरमा 11 बजेको सो छ, खाली छ। एफक्युबमा 12:15 को सो छ, खाली नै छ। लभिङ मलमा 11:30 को सो छ, यहाँ 5-7% देखिएको छ। आइएनआईमा दुई चारवटा बुकिङ बुटवलमा भइरहेछ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। परान फिल्मलाई प्रायः एक एकवटा सोजहरू छ, जुन सोजहरूमा फाटाफुट्टाको बुकिङ भइरहेको छ भने दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10 देखि 15% रहने देखिरहेको छ। उता झरीपछिको इन्द्रेणीको पनि एडभान्स बुकिङहरू फाटाफुट्टा भइरहेको छ। हलहरूमा बिहानको अकुपेन्सी 20 देखि 25% देखिएको छ भने ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 8 देखि 10% रहने देखिरहेको छ र दिउँसो अकुपेन्सी बढ्नेछ। दिउँसो लगभग 10 देखि 15 र इभिनिङ र नाइट सोमा लगभग 20 देखि 25% अकुपेन्सी रहने सम्भावना देखिरहेको छ। कारणले गर्दा आज तेस्रो दिन झरीपछिको इन्द्रेणीको कलेक्सन लगभग 3 देखि 5 लाखसम्म आउने देखिरहेको छ भने परान फिल्मको कलेक्सन आज 52 दिनमा पहिलोचोटि 1 लाखमा झर्ने देखिरहेको छ। साथीहरू, यो थियो देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू झरीपछिको इन्द्रेणी र परान फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रिडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।